सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह चाहिँ सार्वजनिक अब चाहिँ के भन्छ, हामीले आज के गर्नेछौँ, सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्ने बित्तिकै हामीले दुई तिनवटा कुराहरू विषय उ गर्नुपर्छ ल। सार्वजनिक सेवा प्रवाह भनेको चाहिँ राज्यले आफ्ना नागरिकको हित, उन्नति, प्रगति र समृद्धिका लागि उपलब्ध गराउने सम्पूर्ण सेवाको समष्टिगतलाई के भन्छ भने चाहिँ सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक सेवा भनेको राज्यले आफ्ना नागरिक, राज्य हुन्छ, राज्य भनेको देश, देशले कुनै पनि देश अथवा राज्यले कुनै पनि सबै नागरिकको हक, हित, उन्नति, प्रगति र समृद्धिका लागि उपलब्ध गराउने सेवाको समष्टिगतलाई सार्वजनिक सेवा भनिन्छ। यस्तो सेवा सुविधालाई नागरिकले रोजे, खोजे र चाहे अनुसार नागरिकको घर दैलोमा उपलब्ध गराउने सेवालाई नै के भन्छ चाहिँ कार्य वा प्रक्रियालाई नै के भन्छ, सार्वजनिक सेवा प्रवाह भन्दो रहेछ। अब बुझ्नुहोस् सार्वजनिक सेवा प्रवाह भनेको के रहेछ। सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै राज्यले आफ्ना नागरिकको हक, हित, उन्नति, प्रगति र समृद्धिका लागि उपलब्ध गराउने सेवा नागरिकले खोजे, चाहे र रोजे अनुसार नागरिकको घर दैलोमा चाहिँ उपलब्ध गराउने कार्यको समष्टिगतलाई के भन्दो रहेछ, सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै रहेछ अरे अरू चाहिँ यस्तो चाहिँ राज्य र जनताको बृहत हितका लागि उपलब्ध गराउने आकस्मिक र विकासात्मक सेवाको समष्टिगतलाई सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा हो। सार्वजनिक सेवा भनेको के राज्य र जनताको बृहत हितका लागि राज्य र जनताको, राज्यको पनि हुनु पर्यो, राज्यको पनि हित हुनु पर्यो र राज्य र जनताको पनि के भन्छ, जनताको पनि हितका लागि होइन, र जनता राज्य र जनताको बृहत हितका लागि उपलब्ध गराउने आकस्मिक विकासात्मक आकस्मिक र विकासात्मक कार्यको समष्टिगतलाई के भन्दछ, सार्वजनिक सेवा प्रवाह भन्छ। हो कि होइन भन्नुहोस् त? यो के हुन्छ, आकस्मिक पनि हुन्छ, विकासात्मक पनि हुन्छ। यस्तो कार्यको के अरे चाहिँ समष्टि सार्वजनिक सेवा हो, सार्वजनिक सेवा हो। यस्ता सेवा प्रवाहलाई चाहिँ यो सेवालाई यी आकस्मिक र विकासात्मक चाहिँ कार्यलाई के भन्छ चाहिँ नागरिकले खोजे, चाहे र रोजे अनुसार चाहिँ नागरिकको घर दैलोमा उपलब्ध गराउने कार्यको समष्टिगतलाई के भन्छ, सार्वजनिक सेवा प्रवाह भन्छ। हो कि नै भन्नुहोस् त? र यो चाहिँ के भन्छ यी कार्यहरूले चाहिँ नागरिक रोजे र चाहे अनुसार चाहिँ नागरिकको घर दैलोमा पुर्याउने कार्य के हुँदो रहेछ, सार्वजनिक सेवा प्रवाह भन्छ। सार्वजनिक सेवा भनेको चाहिँ एउटा के रहेछ चाहिँ सरकार र नागरिक बिच यो सम्बन्ध सेतुको रूपमा के गरेको हुन्छ, सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ सरकार र नागरिक बिच। हेर्नु त, ल हेर्नु त, कसरी चाहिँ सार्वजनिक सेवा प्रवाहले चाहिँ के गर्छ, नागरिकलाई जोडेको हुन्छ। नागरिक यदि सार्वजनिक सेवा प्रवाह यदि सफल भयो भने चाहिँ के भन्छ राज्यप्रतिको नागरिकको विश्वास अभिवृद्धि हुन्छ र राज्यप्रतिको माया र के अरे चाहिँ सद्भाव बढ्दछ। हो किन भन्नुहोस् त? र यो के हुन्छ, सरकारलाई सबैलाई समान रूपमा के गरेको, समान रूपमा के गरेको हुन्छ, उपलब्ध गराएको हुन्छ। कसैलाई पनि के गरेको भेदभाव गरेको हुँदैन। सार्वजनिक सेवा प्रवाह भनेको चाहिँ सबैलाई समान र यसले चाहिँ विशेष वर्गलाई के गरेर चाहिँ विशेष अवसरको सुनिश्चित गरेको हुन्छ। सार्वजनिक सेवा प्रवाह गर्ने चाहिँ एउटा औजारको रूपमा लिन सकिन्छ। हो कि नै भन्नुहोस् त? अब यसरी चाहिँ के गरेको हुन्छ, यो भनेको चाहिँ एउटा अवधारणाको बृहत अवधारणा पनि हो। यो सार्वजनिक सेवा प्रवाह भनेको के रहेको हुन्छ, बृहत अवधारणा हो। यसलाई हामीले चाहिँ अर्थ रूपमा बुझ्ने भन्दाखेरि के गर्न सकिन्छ, सार्वजनिक भनेको के हो, सबैको साझा, साझा हो कि होइन, साझा। हेर्नु त, सबैले उपयोग गर्न पाउने, उपयोग गर्न पाउँछ कि नै हुन्छ, सबैको दायित्व रहेको हुन्छ, दायित्व रहेको हुन्छ, दायित्व रहेको हुन्छ कि नै भन्नुहोस् त? सबैको दायित्व रहेको हुन्छ कि नै? अनि सबैले उपयोग गर्न पाउने, सबैले साझा, सबैको दायित्व रहेको, चाहिँ सबैको अधिकार पनि रहेको हुन्छ। अधिकार, सबैको अधिकार समान हुन्छ नि, सबै सार्वजनिक अधिकार है, अधिकार रहेको हुन्छ। अधिकार के हुन्छ, सबै सार्वजनिक विद्यालयमा सबैले पढ्न पाउँछ कि पाउँदैन? सार्वजनिक शौचालय सबैले उपयोग गर्न पाउँछ कि नै? सार्वजनिक क्षेत्रमा सबै चाहिँ के अरे हिँड्न डुल्न पाउँछ कि नै? सार्वजनिक बाटोमा सबै कुरो चाहिँ के अरे त्यसको चाहिँ सार्वजनिक यातायात चढ्न पाउँछ नि? यो यसको के रहेको हुन्छ चाहिँ सार्वजनिक सेवा प्रवाहको चाहिँ यसको बृहत अवधारणाका रूपमा लिन सकिन्छ। अब सेवा भन्ने बित्तिकै सेवा भनेको चाहिँ भाव रहेको छ, भाव रहेको छ, भाव सेवा, सेवा भनेको भाव अथवा सेवा, सेवा भनेको सहयोग, सहयोग अनि चाहिँ सहयोग, भाव, पुण्य लगायतका के चाहिँ अरू कसैलाई पनि के गर्नु चाहिँ सेवा भन्ने बित्तिकै कसैलाई पनि के गर्नु चाहिँ सहयोग गर्नु अथवा चाहिँ भाव अथवा पुण्य गर्नु अथवा त्यसलाई चाहिँ के गर्नु चाहिँ अझ सामान्य अर्थमा एउटा भन्ने भने उद्धार गर्नु भन्ने जस्तो कुराहरूलाई भनिन्छ होइन। सहयोग गरिरहेको छौँ नि त हामीले, कसै सेवा भन्ने बित्तिकै दिनु हो कि नै भन्नु त? ल कसरी सेवा भन्ने बित्तिकै कसैलाई सहयोग गर्नु नै हो नि त। हेर्नु त, सेवा कसरी यसले फलानाले यस्तो सेवा गरिरहेको छ भन्ने हुन्छ नि, हो त्योले चाहिँ के गरेको चाहिँ सार्वजनिक सेवा प्रवाहलाई के गरेको चाहिँ यसरी लिएको पाइन्छ। अनि सेवा भयो होइन, भाव पुण्य भयो, त्यसपछि प्रवाह भन्ने बित्तिकै के रहन्छ चाहिँ दिनु, हस्तान्तरण गर्नु, के रहेछ चाहिँ दिनु, दिनु, हस्तान्तरण गर्नु, हस्तान्तरण गर्नु, हस्तान्तरण गर्नु अथवा के गर्नु चाहिँ त्यही रोजे अनुसार नै घर दैलोमा लगेर चाहिँ दिनु जस्ता कुराहरूलाई के हुन्छ सार्वजनिक सेवा प्रवाह भन्ने गरिन्छ। यो सरकारको एउटा वृहत अवदान, यो एउटै सरकारले मात्र दिँदैन, यो राज्यका विभिन्न निकाय आइएनजिओ, एनजिओ, सरकारी सङ्घ संस्थाहरू अनि अन्य निकायका सङ्घ संस्थाहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लगायतले के गरेका हुन्छन्, सार्वजनिक सेवा प्रवाह गरिरहेका हुन्छन्। हो किन भन्नुहोस् त? यसमा के गरेका हुन्छन्, यो भनेको एउटा यो बृहत अवधारणा हो। यसमा के गरेका हुन्छन्, सबै निकायहरूले के गरेका हुन्छन्, यो राज्य हुन्छ, राज्य हुन्छ, यसमा के हुन्छ चाहिँ राज्य हुन्छ होइन, राज्य हुन्छ, राज्य हुन्छ। राज्यमा के गरेका हुन्छन् चाहिँ हेर्नुहोस् त, राज्यमा के के पर्छ, जनसङ्ख्या, भूगोल, अनि त्यसपछि गएर चाहिँ जनसङ्ख्या, भूगोल, चाहिँ सर्वसत्ता लगायतका कुराहरूले के गरेका हुन्छन्। यहाँभित्र पनि के अरे चाहिँ निजी क्षेत्र रहेको हुन्छ, निजी क्षेत्रले के गरेको हुन्छ, सेवा प्रवाह गरेको हुन्छ। जस्तै चाहिँ मानव चाहिँ निजी क्षेत्रमा चाहिँ व्यवसाय के भन्छ चाहिँ सार्वजनिक ऊ के अरे निजी क्षेत्रतिर के पर्यो ल हेर्नुहोस् त, निजी क्षेत्रतिर भन्ने बित्तिकै यो हाम्रा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले के गरेका हुन्छन्, सेवा प्रवाह गरेका हुन्छन् नै, व्यावसायिक सङ्घ संस्थाहरूले चाहिँ के गरेका हुन्छन्, निजी क्षेत्रबाट पनि सेवा प्रवाह गरिरहेका हुन्छन्। हो, यो के हुन्छ, निःशुल्क तथा सशुल्क पनि, सशुल्क तथा निःशुल्क पनि हुन्छ है। निःशुल्क राज्यले के अरे चाहिँ शुल्क तिरेर पनि हुन्छ, शुल्क तिरेर पनि हुन्छ र निःशुल्क पनि हुन्छ है। निःशुल्क पनि के अरे चाहिँ उपलब्ध गराएको हुन्छ। हो किन भन्नुहोस् त, सशुल्क तथा निःशुल्क के गरेर चाहिँ यो चाहिँ सेवा प्रवाह गरेको हुन्छ। यी नै राज्यका विभिन्न निकायहरूले चाहिँ काम कारबारलाई सहज प्रभावकारी र जनउत्तरदायी बनाउनका लागि अनि राज्यबाट विभिन्न निकायका सेवा सुविधा उपलब्ध गराउने कार्यको संस्कृतिलाई चाहिँ सार्वजनिक सेवा प्रवाह भन्छ। हो, अब हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यस समुद्र सेतुको रूपमा चाहिँ झन्डै के गरेको छ, यसको विकास भनेको 1980को दशकमा सार्वजनिक सेवा प्रवाहको चाहिँ विकास भएको पाइन्छ। 1982मा के अरे चाहिँ बेलायतमा के अरे नागरिक उडापत्रको विकास भएको थियो, होइन, के अरे चाहिँ 1982मा चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ यो यसको पहिलो सुरुवात भएको थियो 1910को चाहिँ अवधारणा आएको पश्चात यसलाई चाहिँ 1991मा हो बेलायतमा नागरिक उडापत्रको सुरुवात भएको थियो र राज्यको उत्पत्तिसँगै सार्वजनिक सेवा प्रवाहको चाहिँ विकास र विस्तार भएको पाइन्छ। नेपालको सन्दर्भमा हेर्ने भने 2056 सालमा चाहिँ के रहेको छ, नागरिक उडापत्रको विकास भयो। 2056 सालमा नागरिक उडापत्रको विकाससँगै 2060मा के अरे चाहिँ नागरिक के चाहिँ घुम्ती सेवा र 2064 सालमा सुशासन ऐन 2064 नेपाल 2065को व्यवस्था भए पश्चात 2070को दशकमा 2070 सालमा क्षेत्रवृत्ति सहितको नागरिक उडापत्रले चाहिँ के गरेको छ, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ व्यवस्थित र प्रभावकारी बनाउँदै आएको पाइन्छ। यसरी चाहिँ सार्वजनिक प्रशासन होइन, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ व्यवस्थित गर्दै आयो। सार्वजनिक प्रशासनलाई के अरे, सार्वजनिक प्रशासनले फेरि के गरेको छ भने यहाँ सार्वजनिक प्रशासनको एउटा उत्तम रूपका रूपमा सार्वजनिक सेवा प्रवाहलाई लिन्छ भने यसलाई चाहिँ के गर्नु चाहिँ एनपिएस एनपिजी एनपिएस एनपिजी लगायतले चाहिँ एनपिएम लगायतले के गरेका छन्, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ व्यवस्थित र चाहिँ बनाउँदै सेवा प्रवाहलाई चाहिँ एउटा मार्गदर्शन गरेको पाइन्छ, सेवा प्रवाहलाई चाहिँ बनाएको पाइन्छ। यो भनेको एउटा वृहत अवधारणा रहेको हो कि नै भन्नुहोस् त। ल अब चाहिँ हामीले के यसको चाहिँ सेवाग्राही र सेवा प्रदायक रहेको हुन्छ। यसमा के भने चाहिँ सेवा प्रदायक र सेवाग्राही र यसलाई पनि के भन्छ, सेवा प्रदायकले सेवाग्राहीलाई चाहिँ खोजेर रोजे अनुसारको सेवाको उपलब्ध गराउन सार्वजनिक सेवा प्रवाह पनि एउटा अप पोइन्ट पनि लिन सकिन्छ। यसरी सार्वजनिक सेवा प्रवाह रहेको छ। अब हामी लेख्छौँ थोरै त्यो आधारमा चाहिँ के गरेर चाहिँ यसको व्याख्या गर्न सकिन्छ। राज्यले आफ्ना नागरिकको हित, उन्नति, प्रगति र समृद्धिका लागि उपलब्ध गराउने सेवा सुविधा नागरिकले खोजे, चाहे र रोजे अनुरूप नागरिकको घर दैलोमा उपलब्ध गराउने उपलब्ध लागि त्यो समितिका लागि उपलब्ध गराउने कार्यको समष्टिलाई सार्वजनिक सेवा प्रवाह, कार्यको समष्टिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा प्रवाह भनेको के चाहिँ राज्यले आफ्ना नागरिकको हित, उन्नति, प्रगति र समृद्धिका लागि उपलब्ध गराउने सेवा सुविधा नागरिकले खोजे, चाहे र रोजे अनुसार अनुरूप चाहिँ नागरिकको घर दैलोमा उपलब्ध गराउने कार्यको समष्टिलाई के भन्छ? सार्वजनिक सेवा प्रवाह भन्छ। यो चाहिँ यसले के गर्छ भन्दा चाहिँ यो के भन्छ यो यसले नागरिकले रोजे अनुरूपको सेवा सहज रूपमा उपलब्ध गराउँछ। यो बृहत अवधारणा हो। यसले चाहिँ के चाहिँ यो भनेको चाहिँ के चाहिँ सरकार यसको चाहिँ यसले सरकार र नागरिक बीच सम्बन्ध सेतुको रूपमा यसको नागरिक सरकार र नागरिक सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ। यो के चाहिँ यो के चाहिँ यसले चाहिँ यो के चाहिँ यसले सरकार र नागरिक सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ। यो चाहिँ यो अर्को के चाहिँ यो राष्ट्र र जनताको राष्ट्र र जनताको बृहत हित, उन्नति, प्रगति, उन्नति, प्रगति, समृद्धि वृद्धिका लागि उपलब्ध गराइन्छ। उन्नतिका चाहिँ समृद्धिका लागि विकासात्मक र उन्नतिका लागि विकासात्मक र आकस्मिक सेवा उपलब्ध गराइन्छ। के चाहिँ यसले चाहिँ राज्यको चाहिँ उपलब्ध गराउने सेवा सुविधाहरूको नागरिकको खोजेको चाहिँ यो भयो। यसले राष्ट्र र जनताको बृहत हित र उन्नति, प्रगति र समृद्धिका लागि विकासात्मक र आकस्मिक सेवा उपलब्ध गराउँछ। यो चाहिँ के हो चाहिँ सार्वजनिक सेवा प्रवाह हो। यसमा चाहिँ के प्रकार चाहिँ उपलब्धताका लागि गराएको हुन्छ। यो अनि अर्को चाहिँ सरकारका काम कारबाहीलाई सहज, प्रभावकारी र जनउत्तरदायित्व बनाउन यो सेवाको चाहिँ के गरेको हुन्छ, विकास गरेको पाइन्छ। यसको विकास झन्डै के गरेको थियो भने चाहिँ हामी चाहिँ यसको विकास 1980को दशकमा विकास गरेको पाइन्छ। सार्वजनिक सेवा प्रवाहको विकास, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाहको विकास 1980को दशकमा विकास भएको पाइन्छ। 1980को दशकमा विकास भएको, 1980को दशकमा विकास भएको पाइन्छ। अनि चाहिँ 1990मा के अरे चाहिँ 1990मा के अरे चाहिँ जोन मेजरले के अरे चाहिँ 1980मा 1990मा चाहिँ के अरे चाहिँ 1990मा के अरे 1990मा 90 91मा ल 1991मा के अरे चाहिँ बेलायतका सन् है, सबै सन् बेलायतका प्रधानमन्त्री जोन मेजरले नागरिक ओडापत्रको विकास गरेका, नागरिक ओडापत्र विकास गरेको पाइन्छ। हो किन भन्नुहोस् त, नागरिक ओडापत्रको विकास गरेको पाइन्छ। 1991को 91, सन् 1991मा, सन् 1991मा है बेलायतका प्रधानमन्त्री जोन मेजरले नागरिक ओडापत्रको विकास गरेको पाइन्छ भने झन्डै चाहिँ 1900 चाहिँ सन् है सन् है सन् सन् है सन् सन् है सन् है 1968 सन् 1990 1989को है 1979 सन् 1989 है को दशकमा 1989को दशकमा के भएको थियो भने चाहिँ सुशासनको अवधारणा चाहिँ सुशासन यो चाहिँ सुशासनको अवधारणाले सार्वजनिक प्रशासनलाई सार्वजनिक प्रशासनलाई होइन सार्वजनिक चाहिँ सुशासन अवधारणाले सार्वजनिक सेवा प्रवाहलाई सहजता र व्यवस्थित बनाएको पाइन्छ। बनाएको पाइन्छ। यसरी चाहिँ 2000 के अरे चाहिँ नेपालमा चाहिँ 2056 सालमा नागरिक ओडापत्रको विकास भएको थियो। नागरिक ओडापत्रको क्षेत्रीय नागरिक ओडापत्र 2070मा रहेको छ, सुशासन 2064 र नेपाल 2065 अथवा चाहिँ के राख्नु चाहिँ घुम्ती सेवा 2060 अनि चाहिँ हेलो सरकार लगायतका कार्यले पनि के सुशासन चाहिँ सार्वजनिक सेवा प्रवाहलाई सहजता प्रदान गरेको पाइन्छ भन्न सक्यो है। अनि त्यसपछि गएर चाहिँ यसका विशेषता के छ त? यसका विशेषता भनेको पहिला के भन्ने बुझ्नु पऱ्यो है। विशेषता भन्ने बित्तिकै विशेषता कुनै पनि विषयको चाहिँ हामी आज के भने चाहिँ कुनै पनि विषयको विशेषता भन्ने बित्तिकै त्यसले चाहिँ के गर्छ चाहिँ त्यसलाई चाहिँ जनाउने कुरालाई बुझिन्छ। जस्तै हेर्नुहोस् है, विशेषता भन्ने बित्तिकै विशेषता भनेको के हो? विशेषता भनेको चाहिँ यो विषयलाई सबैले चिनाउने हो कि नै, यसमा रहेका यसले चाहिँ यसमा रहेका अथवा चाहिँ यो सार्वजनिक सेवा प्रवाहलाई के चाहिँ चिनाउने। जस्तै मेरो विशेषता के छ त ल भन्नुहोस् त, कपाल ठुलो छ, दारी काटेको, मानव उदाहरणको लागि दारी त नआउनु थियो, अझ आज काटेको छु। र चाहिँ मेरो विशेषता भन्ने बित्तिकै मलाई चिनाउने कुराहरू होइन। अनि चाहिँ त्यो कुराको चाहिँ अनि चाहिँ मेरो विशेषता भन्ने बित्तिकै के रहेछ मेरो बारेमा चाहिँ जस्तै मेरो नाक ठुलो छ होइन, चस्मा लाउँछु, यो मेरो विशेषता भयो होइन। हो यस्तै गरी कुनै पनि विषयको विशेषता भन्ने बित्तिकै त्यसलाई चिनाउने विषयलाई के हुन्छ, त्यसको विशेषता भन्छ। जस्तै त्यसका सबल होस् अथवा दुर्लभ होस्, मेरो राम्रा पक्ष पनि होला नराम्रा पक्ष पनि हुन्, सम्पूर्ण कुरालाई के भन्छ चाहिँ के भन्दो रहेछ, त्यसका विशेषता हुन्छ। जस्तै सार्वजनिक सेवा प्रवाहका विशेषता भन्ने के रहेछ चाहिँ यसले चाहिँ के रहेछ चाहिँ नागरिकलाई के रहेछ रोजे अनुसारको सेवा चाहिँ उपलब्ध गराउँछ, यसको एउटा विशेषता हो कि नै। अर्को के रहेछ चाहिँ सबैलाई समान रूपमा सेवा सुविधा उपलब्ध गराउँछ। अनि त्यसपछि के रहेछ चाहिँ सरकार र नागरिक सम्बन्ध सेतुको रूपमा सम्बन्ध स्थापित गर्दछ अथवा सम्बन्ध स्थापित गरेर हुन्छ। र राज्यको दायित्व चाहिँ राज्यको दायित्व के गर्छ चाहिँ राज्यको दायित्व स्थापित गर्छ नागरिकमा र नागरिकको अधिकार प्राप्त गर्दछ। यो शब्द पनि यो बृहत रहेको हुन्छ, यसको बृहत अवधारणा रहेको हुन्छ।
यसलाई सबैलाई समान रूपमा सेवा उपलब्ध गराउँछ, यो पनि विशेषता हो नि। र सबै नागरिकले चाहिँ चाहेर रोजे अनुसारको सेवालाई के चाहिँ उपलब्ध गराउँछ। सार्वजनिक सेवा प्रवाहले के गर्छ अरू? सार्वजनिक सेवा प्रवाहले के गर्दछ? नागरिक सन्तुष्टि शासन के चाहिँ सेवा उपलब्ध गराउँछ। सन्तुष्टि शासनले नागरिकले रोजे अनुसारको सेवा उपलब्ध गरायो नि। सरकारका काम कारबाहीलाई चाहिँ व्यवस्थित बनाउँछ। सार्वजनिक सेवा प्रवाहले सरकार भएको अपनत्व बोध गराउँछ, बोध गरायो कि नै हेर्नु त। अनि विधिको शासन स्थापित गर्छ। सार्वजनिक सेवा प्रवाहले के गर्छ? विधिको शासन चाहिँ हो है, सरकार र नागरिकले चाहिँ के गराउँछ? सेवा गराउँछ। के गर्छ भने चाहिँ राज्यबाट प्रवाह गर्ने अथवा राज्यबाट प्रवाह हुने सम्पूर्ण सेवालाई के गरेको हुन्छ? नागरिकको हृदयमा उपलब्ध गराएको हुन्छ। यति चाहिँ के भने तपाईँले काफी हुन्छ। विशेषता सोध्ने चाहिँ सबैभन्दा सार्वजनिक सेवा प्रवाहबाट सोध्ने क्वेसन भनेको चाहिँ के रहेको चाहिँ सेवाग्राही, सेवा प्रदायकको अधिकार, सेवा प्रदायकको दायित्व अथवा अधिकार, तिन कुराहरू छ। सेवा प्रदायक, सेवाग्राहीको अधिकार, यो कुराहरू चाहिँ हामीले आज पढाउँछौँ है। सेवा प्रदायक भन्ने बित्तिकै सेवा प्रदायक भनेको चाहिँ के हो? सेवा प्रदायक, सेवा प्रदायक, सेवा प्रदायक रहेको हुन्छ। अर्को के हुन्छ? सेवाग्राही, सेवाग्राही हो किन हुन्छ? सेवा प्रदायक भनेको के हो? सेवाग्राही भनेको के हो? सेवाग्राही भनेको के हो? सेवा प्रदायक भन्ने बित्तिकै सेवालाई के गर्ने? दिने। सार्वजनिक निकायमा जस्तै सेवा प्रवाह गर्ने व्यक्ति अथवा निकाय सङ्घ संस्थालाई चाहिँ के भन्छ? सेवा प्रदायक भन्छ। सेवाग्राही भनेको के हो? सेवाको उपयोग गर्ने, सेवा लिने हो। यिनीहरूलाई के भन्छ? सेवा के भन्छ? सेवाग्राही भन्छ भने सेवा प्रदायक भन्ने बित्तिकै सेवाको बारेमा के चाहिँ सेवा दिने, हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने र सेवाको के भन्छ? सेवा उपयोग गर्ने, सेवा दिने, सेवाको हस्तान्तरण गर्ने त्यो व्यक्तिहरूलाई के भन्छ? सेवा प्रदायक भन्छ। अब सेवा प्रदायकको भूमिका के हो त? सेवा प्रदायक भन्ने बित्तिकै सेवा दिने एकदम इम्पोर्टेन्ट क्वेसन हो है। यी दुईटा चाहिँ अधिकार, सेवा प्रदायकको भूमिका, सेवा के अरे चाहिँ अधिकारको भूमिका र सेवा प्रदायकले दिनुपर्ने विषयहरूलाई चाहिँ समथिङ एउटै एउटै माध्यमबाट लेख्न सकिन्छ। जस्तै भनौँ सेवा प्रदायकको भूमिका के छ त? अब भूमिका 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 अधिकार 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 के गर्न सकिन्छ? सेवा प्रदायकले के गर्छ? ल हेर्नुहोस् है, सेवा प्रदायकले के गर्न सक्छ भने चाहिँ सेवाका बारेमा सबैलाई के चाहिँ सेवामा लाग्ने सेवा पहिला चाहिँ कहिले किन चाहिँ सेवा प्रदान गर्ने लाग्ने सेवा शुल्क र दस्तुरको बारेमा जानकारी गराउनु पर्यो, हो कि नै भन्नुहोस् त। सेवा प्रदान गर्दा लाग्ने चाहिँ सेवा सम्बन्धी भएका ऐन नियम कार्यविधिको रूपमा जानकारी दिनु पर्यो। सेवा सम्बन्धी चाहिँ अन्य चाहिँ लाग्ने कर तथा शुल्कको बारेमा चाहिँ के चाहिँ जानकारी गराउनु पर्यो। अनि चाहिँ क्रमशः अनुसार अथवा चाहिँ सेवा प्रवाह गर्दा क्रमशः अथवा लाइन अथवा क्रम अनुसारको सेवा प्रवाह गर्नु पर्यो। त्यसपछि गएर चाहिँ नागरिकलाई शिष्ट र नरम व्यवहार गर्नु पर्यो। शिष्ट र नरम व्यवहार गर्नु पर्यो कि नै? नागरिक र सरकार चाहिँ अरू चाहिँ सेवाग्राहीलाई अथवा नागरिक अथवा सेवा प्रदायक शिष्ट व्यवहार गर्न सकियो अनि नागरिकले चाहिँ चाहे र रोजे अनुसारको सेवा प्रवाह गर्नु पर्यो। नागरिकले चाहिँ प्राप्त गुनासोहरूलाई चाहिँ समयमा सुन्नु पर्यो र त्यसको समाधान गर्नु पर्यो। र चाहिँ सेवा प्रवाहमा भएका ऐन नियम र कार्यविधिहरूको बारेमा जनचेतना दिनु पर्यो अथवा चाहिँ सम्बन्धित जानकारी दिनु पर्यो। अनि सेवाको बारेमा चाहिँ सेवाको बारेमा कसैले जान्न चाहेमा त्यसका बारेमा व्याख्या विश्लेषण गर्नु पर्यो अथवा त्यसको बारेमा चाहिँ जानकारी दिनु पर्यो। सेवा प्रदान के अरे सेवा प्रवाह गर्न नमिल्ने सेवालाई के गर्नु पर्यो? यो सेवा प्रवाह गर्न मिल्दैन है भनेर चाहिँ के गर्नु पर्यो? नागरिकलाई सचेत बनाउनु पर्यो। कुनै के अरे चाहिँ सेवा दिन मिल्ने सेवा मात्र के अरे प्रवाह गर्नु पर्यो, प्रवाह गर्न मिल्ने मात्र सेवा चाहिँ प्रवाह गर्नु पर्यो। लगायत अथाह कुराले के भन्छ चाहिँ सार्वजनिक सेवा प्रदायकको भूमिका रहेको हुन्छ। र त्यसपछि गएर चाहिँ अर्को के चाहिँ अन्त्यमा नागरिकले खोजे चाहे र रोजे अनुसारको पदाधिकारीबाट सेवा प्रवाह गर्नु पर्यो। यो चाहिँ सेवा प्रदायकको भूमिका हो। त्यसबाट के अरे सेवाग्राहीको अधिकार भूमिका अधिकार हुने चाहिँ के भन्छ चाहिँ राज्य चाहिँ अधिकार के गर्नु उपयोग कसरी चाहिँ सेवाग्राहीले कसरी चाहिँ के के गर्न सक्छ भने चाहिँ आफ्नो क्रम अनुसारको सेवा चाहिँ बारेमा दिनु पर्यो। ऐन कानुनको पालना गर्नु पर्यो। त्यसपछि गएर चाहिँ के चाहिँ सेवाको उपयोग गर्दा लाग्ने कर शुल्क र दस्तुर दिनु पर्यो। चाहिँ क्षतिपूर्तिको व्यवस्था छ कि छैन त्यसको बारेमा जानकारी दिनु पर्यो।
आफूलाई चाहिँ के अरे यदि चाहिँ अन्याय भएको छ भने त्यसको बारेमा चाहिँ उजुरी गर्नु पऱ्यो अथवा गुनासो गर्नु पऱ्यो। अनि त्यसपछि गएर चाहिँ सेवा प्रदायकलाई अनुचित लोभ र प्रभावमा पार्नु भएन। सेवा प्रदायकलाई धम्की अथवा चाहिँ ऊ दिनु भएन, धम्की अथवा चाहिँ के अरे डराउने अथवा धम्की दिने कार्यक्रम गर्नु भएन। सेवा प्रदायकसँग चाहिँ शिष्ट र नरम व्यवहार गर्नु पऱ्यो। आफूले चाहे अनुसार मात्रै सेवा लिनु पऱ्यो। अनि लगायतका कुराहरू सार्वजनिक सेवा प्रदायकको भूमिका रहेका हुन्छन्। र यसको महत्त्व उद्देश्य के रहेको छ त? यसको महत्त्व उद्देश्य भन्ने बित्तिकै सार्वजनिक सेवा प्रवाहको महत्त्व उद्देश्य भनेको चाहिँ, यसको महत्त्व उद्देश्य भनेको यसले चाहिँ के गर्छ, धेरै महत्त्व उद्देश्य रहेको हुन्छ। यसलाई हामी चाहिँ के गरेका छौँ, व्याख्या विश्लेषण गरेका छौँ भन्न सकियो है।